Gives you opportunity, but you must work hard, होइन? अनि नेचरहरू एकदमै ब्युटिफुल हुन्छ। People go to hiking, अनि हरियो पातहरू, जङ्गल। Life is very good at Nepal. गर्मी हो, कति तातो भयो भनेर हामी कम्प्लेन गर्छौँ नि नेपालमा चाहिँ, तर इन युके चाहिँ you miss the sun. It's दाल भात, मोमो, चाउमिन, चटपटे, पानीपुरी, लाफिङ, होइन? अनि homemade food are the best क्या नेपालमा चाहिँ। तर मन चाहिँ नेपालमै छ, होइन? अब्रोड लाइफहरू अब हामीले इन्स्टाग्राममा एक दुईवटा फोटो हाल्दा ग्ल्यामरियस देखिन्छ होला, तर रियालिटीमा लाइफ धेरै हार्ड हुन्छ अब्रोडमा। बिफोर कमिङ टु युके चाहिँ म सोच्थेँ कि after I go to abroad, my life will be very perfect. जे गर्न मन छ गर्छु, घुम्छु, खान्छु, हिँड्छु, पढ्छु, भिडियो बनाउँछु, टिकटक बनाउँछु भनेर सोच्थेँ म। नेपालमा एकदमै धेरै पिस छ, यहाँ एकदमै धेरै टेन्सन हुन्छ, युकेमा एकदमै धेरै pressure. If you want to get success, UK is great. If you want happiness, Nepal is home. Hello everyone, Namaste. Thakuri. I am an international student from Nepal studying bachelor in UK. So in this video, I will talk about money, income, lifestyle, food, weather and happiness. And if you are thinking about studying abroad, this video is for you. So please watch till the end. Part 1, फर्स्टमा चाहिँ म कुरा गर्छु एजुकेसन, युके भर्सेस नेपालको education. Let's talk about the education first. मैले चाहिँ यहाँ लेखेको छु, म चाहिँ अलिकति खर्र पर्छु, खर्र पर्छु भन्दा नि हेर्दै भनिरहन्छु, त्यही भएर मेरो हात तल माथि तल माथि हुनसक्छ, होइन? त अब चाहिँ म सुरु गर्छु। इन युकेमा चाहिँ एजुकेसन चाहिँ एकदमै धेरै प्र्याक्टिकल छ। Teacher focus on real life skills, assignments, research अनि ग्रुप वर्कहरू। हामीले चाहिँ प्रेजेन्टेसनहरू, ग्रुप प्रेजेन्टेसन, टिम वर्क गरेर अगाडि गएर प्रेजेन्टेसनहरू प्रेजेन्ट गर्नुपर्छ। अनि हामीले चाहिँ युकेमा चाहिँ ल्यापटप्स, अनलाइन पोर्टल्स, लाइब्रेरिजहरू अनि मोडर्न क्लासरुमहरूमा चाहिँ हुन्छ हाम्रो क्लासेसहरू। अनि यसै गरी नेपालको कुरा गर्दा चाहिँ इन नेपाल एजुकेसन चाहिँ एकदमै थ्योरिटिकल छ। अनि हामीले चाहिँ एक्जाम्सहरू चाहिँ ह्यान्ड रिटन दिनुपर्छ भने युकेमा चाहिँ हाम्रो चाहिँ एक्जाम्सहरू पनि अनलाइन हुन्छ, अनि नेपालको जस्तो डिफिकल्ट हुँदैन। अनि नेपालमा चाहिँ स्टुडेन्टहरूले चाहिँ एजुकेसन चाहिँ घोक्छ, घोक्नु घोकेर नै कतिजनाले एक्जाम दिन्छ। मैले पनि घोकेर एक्जाम दिन्थेँ, अनि घोकेर अनि एक्जामहरूमा मेमोराइज गरेर त्यसरी दिन्छ नेपालमा भने युकेमा चाहिँ त्यस्तो हुँदैन। एक्जाम्सहरू चाहिँ एकदमै इजी हुन्छ। अनि some college are very good but may do not have modern facilities in UK. मतलब लाइक युकेमा चाहिँ कति धेरै युनिभर्सिटीहरू राम्रो हुन्छ तर मोडर्न फेसिलिटिज हुँदैन भनिरहेछ, तर मोस्ट अफ the युनिभर्सिटिजहरूमा चाहिँ एकदमै मोडर्नै छ, होइन? त्यो चाहिँ I don't know, few कलेजहरू छ होला कुनै कुनै, त्यो चाहिँ एकदमै लाइक राम्रो डेभलप भएको छैन होला, तर मोस्ट अफ the universities युकेमा चाहिँ एकदमै डेभलप अनि मोडर्न हुन्छ, होइन? अनि यसै गरी चाहिँ इन नेपाल चाहिँ नेपालमा चाहिँ कति इक्जामहरू चाहिँ लाइक पढेर घोक्छौँ, पढ्नलाई एक्जामको लागि मात्रै पास हुनलाईको लागि पढ्छौँ, घोक्छौँ नि त नेपालमा। तर युकेमा चाहिँ they teach us to think अनि रिसर्च अनि कसरी प्रब्लम्सहरू सल्भ गर्ने भनेर सिकाउँछ युकेमा चाहिँ, होइन? अनि यो चाहिँ मलाई हो जस्तो लाग्छ। नेपालमा चाहिँ जतिवटा एक्जाम हुन्छ नि, म पास हुनुपर्छ जसरी नि, फेल भयो भने यस्तो हुन्छ भनेर हामी घोक्छौँ अनि पढ्छौँ, होइन, नेपालमा चाहिँ। तर युकेमा चाहिँ त्यो फेल हुन्छ भन्ने कुनै त्यस्तो धेरै डर हुँदैन। लाइक असाइनमेन्टहरू टाइममा सब्मिट गर्नु पऱ्यो, तर it's very easy असाइनमेन्टहरू, होइन? टाइम त दिनुपर्छ तर it's good. अनि अर्को पार्ट टू कुरा गर्दा चाहिँ कस्ट अफ लिभिङ, होइन? अनि अब चाहिँ we will talk about money. हामीले चाहिँ फर्स्टमा एजुकेसनको बारेमा टक गऱ्यौँ। अनि life in UK is very expensive. Life युकेमा एकदमै एक्सपेन्सिभ छ, त्यो माथि इन्टरनेसनल स्टुडेन्ट्सको लागि it's the most expensive. अनि रेन्ट, फुड, ट्रान्सपोर्टेसन, इलेक्ट्रिसिटी सबैमा एकदमै धेरै it cost a lot. अनि एज अ स्टुडेन्ट्स तिमीले चाहिँ आफ्नो बजेट राख्नुपर्छ, कति के गर्ने, कहाँ कति मास्ने, होइन? तिमीले अब रेन्टमा कति स्पेन्ड गर्छौ, ग्रोसरीमा कति स्पेन्ड गर्छौ भनेर आफूले नै त्यो अगाडि नै बजेटमा राख्न सक्नुपर्छ। यदि तिमीले राख्न सकेन भने त्यो तिमीलाई डिसएडभान्टेज हो। Talking about Nepal comparing to UK, नेपालमा चाहिँ एकदमै चिपर छ अनि फुड is affordable, रेन्टहरू एकदमै अफोर्डेबल छ। त्यसमाथि तिम्रो फ्यामिलीहरूले पनि सपोर्ट गर्नुहुन्छ। अनि तिम्रो चाहिँ स्मल अमाउन्टले पनि you can live comfortably in Nepal भने चाहिँ होइन, तिम्रो in Nepal £100 is a lot of money भने इन युकेमा चाहिँ £100 is nothing. यो चाहिँ एक दुई दिनको लागि तिम्रो खर्चको पैसा मात्र होइन, I mean एक दुई दिनको रेन्ट तिर्ने पैसा मात्र 100 पाउन्ड चाहिँ होइन। अनि कम्पेरिङ टु रेन्ट मनी चाहिँ एक्सपेन्सिभ is UK. अनि एजुकेसन चाहिँ युकेको बेटर छ। अनि I'm talking about part three, about the job and income होइन। अर्को चाहिँ म जब एन्ड इन्कमको बारेमा कुरा गर्दैछु। इन युके चाहिँ students can work part time अनि there are many jobs for students युकेमा, लाइक वेयर हाउस अनि रेस्टुरेन्ट्सहरू अनि सुपर मार्केट्स अनि सप्सहरूमा काम गर्नलाई। अनि minimum wage is high, so you can earn good money. High त त्यस्तो हाई त छैन होइन। युकेको अहिलेको मिनिमम भनेको चाहिँ 12.40 or something छ होला। ठिकै हो, त्यस्तो लो पनि होइन। तर यदि तिमीले पार्ट टाइम गरिरहेको छौ भने चाहिँ थोरै आउँछ, तर if you are full time अनि ट्याक्स धेरै काट्दैन भने चाहिँ it's very good होइन। अनि इन नेपालमा चाहिँ जब अपर्च्युनिटिजहरू चाहिँ एकदमै कम हुन्छ भने अनि स्यालेरीहरू एकदमै लो हुन्छ। अब मैले स्कुल पढाएको थिएँ पहिला मेरो प्लस टू सकेपछि, अनि my monthly salary was 12,000 without an experience. That was my first job होइन नेपालमा। अनि म चाहिँ मोन्टेसरीमा पढाउन गएको थिएँ अनि my salary was 12,000 at first. त्यो पछि त बढ्छ, तर धेरै बढ्यो भने 22-23, ल धेरै नै भयो भने 30,000सम्म हुन्छ होइन। गभर्मेन्टको नि जम्मा 72,000 छ नेपालमा स्यालेरी, तर उनीहरूले घुस सुस खाएर कहाँबाट ल्याउँछ त्यत्रो धेरै पैसा, I don't know. त्यही अनि स्यालेरीहरू एकदमै लो हुन्छ। अनि students dream of going to abroad होइन। त्यही भएर चाहिँ नेपालीहरूले चाहिँ पैसा कमाउनको लागि, पढ्नको लागि भन्दा नि नेपालीहरू चाहिँ पैसा कमाउनको लागि विदेश गएका हुन्छन् होइन, पैसाको लालचको लागि। तर एकदमै दुःख हुन्छ, एकदमै धेरै दुःख गर्नुपर्छ। विदेशमा काम गर्न सजिलो छैन। अनि त्यो चाहिँ होइन, UK gives you opportunity, but you must work hard होइन। सकेसम्म, आफूले सक्नेसम्म एकदमै दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। Sometimes you have to study and work at the same time and life becomes very busy. You don't have time to take care of yourself, to eat, to do whatever you want. तिमी आफ्नो सेड्युलमा बस्नुपर्छ। युकेमा चाहिँ नेपालको जस्तो हुँदैन। अब नेपालमा चाहिँ you can manage the time, you can go, you can work, you can travel, but in UK traveling is like एकदमै धेरै रेयर हो होइन। त्यस्तो त्यो जहाँ जान मन लाग्यो त्यो, that does not work like that. Four भन्दा कुरा गर्दा चाहिँ I want to talk about the lifestyle and people. According to me, lifestyle in UK just about working होइन। Lifestyle is very different. In UK, life is very dependent अनि you must cook, clean, do everything, pay bills, buy clothes, and manage everything yourself. People are busy and neighbors are not very close. Not very close होइन, neighbor are not close at all भनौँ न। अब मेरो घर यहाँ छ, साइडमा साइडमा कति धेरै घर छ होइन, अनि अपार्टमेन्टहरू छ, मान्छेहरू सब ठाउँमा बस्छन्, बाटोमा मान्छे हुन्छ, but they are not close. चिन्दा नि चिन्दैन, को हो, कहाँ को कहाँ बस्छ भनेर कसैले केही मतलबै हुँदैन क्या होइन। नेपालमा चाहिँ life is with family, parents, relatives, neighbors होइन, फेस्टिभल्स, वेडिङ्स, एभ्रिथिङ टुगेदर हुन्छ नि। यहाँ चाहिँ लाइक यहाँ सबैभन्दा सेलिब्रेट गर्ने मेन फेस्टिभल भनेको चाहिँ क्रिसमस हो। Christmas you just celebrated with your family or friends if you have, त्यति हो होइन। तिमीलाई कसैको केही चासो छैन, कसैले केही मतलब छैन। अनि तिमी नेपालमा छौ भने होइन, तिमी एक्लै छौ भने पनि तिमी कहिले एक्लै महसुस गर्दैनौ क्या। लाइक वरिपरि मान्छे, नेबर। If तिमी नेपालमा रेन्टमै बसिरहेको छौ भने पनि तिमीलाई घरपेटीले कति धेरै माया गर्छ नि। तर यहाँ चाहिँ यस्तो हुँदैन होइन। इन युके चाहिँ you learn to live alone and become strong. अनि sometimes I miss my family, my home, अनि मेरो गाउँ, गाउँभन्दा अब म जहाँ बस्छु, my village or city, एकदमै धेरै क्या, एकदमै धेरै। किनकि यहाँ आएर आफन्त, छरछिमेक भन्ने जस्तो केही पनि हुँदैन। You have to forget everything and just focus on your work and study, that's all.
अनि every day you wake up and run for money, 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 that's all. अनि अर्को भनेको चाहिँ वेदर एन्ड नेचर। वेदर त एकदमै धेरै डिफ्रेन्स छ and weather also make a lot of impact in your life, होइन? यदि इफ अब अस्ट्रेलियातिर चाहिँ एकदमै धेरै गर्मी हुन्छ, you are wearing like half T-shirts and running, you are enjoying the sun, weather भनौँ न, होइन? यहाँ चाहिँ त्यस्तो हुँदैन। डुम्म परेको दिन, डिप्रेसिङ, बाक्लो लुगा, अनि my God, just think about it, सोच्नुहोस् कस्तो हुन्छ भनेर। अनि युकेमा चाहिँ एकदमै धेरै चिसो अनि क्लाउडी हुन्छ मोस्ट अफ the time. अनि एकदमै धेरै पानी परिरहेको हुन्छ अनि sometimes there is snow as well. अनि सनसाइन चाहिँ एकदमै रेयर हुन्छ। अनि विन्टर चाहिँ एकदमै we can feel very depressing क्या विन्टर, होइन, युकेमा। अनि नेपालमा चाहिँ weather is very sunny and warm. अनि माउन्टेन्स, हिल्स, रिभर्स अनि नेचरहरू एकदमै ब्युटिफुल हुन्छ। People go to hiking अनि हरियो पातहरू, जङ्गल, life is very good at Nepal, होइन? अनि नेपाल we complain about it, like कति गर्मी हो, कति तातो भयो भनेर हामी कम्प्लेन गर्छौँ नि नेपालमा चाहिँ। तर इन युके चाहिँ you miss the sun. It's been already like almost 2 years I have come to UK. घाम आएको छ, घाम तापेर तातो घाम ताप्छु भनेर मैले कहिले पनि पाएको छैन। घाम नै आउँदैन, टाइम पनि हुँदैन क्या त्यस्तो। अनि you miss the sun a lot, a lot, a lot, होइन? अनि अर्को कुरा, अर्को टपिकमा जाँदा चाहिँ I want to talk about the food. Food एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ किनकि हामी यस्तो काम गरेर हुन्छ। अनि नेपाली स्टुडेन्ट्सहरू, नेपाली पिपलहरूलाई चाहिँ, होइन, एकदमै धेरै पिरो अमिलो खाने बानी हुन्छ। अनि युकेमा चाहिँ it's very rare, होइन? रेयर भन्दा नि it's very like गाह्रो हुन्छ अमिलो पिरो यस्तो खानाहरू पाउनलाई। अनि मान्छेहरूले बिफ खान्छन्, प्लस यहाँ चाहिँ नि नेपालीहरूलाई अब गाई पूजा गर्छ, होइन? बिफ भनेपछि अलिकति लाइक हेजिटेट गर्छ। तर कतिजना नेपालीहरूले देखेको छु मैले, होइन, युके आएर बिफ खानुहुन्छ। अब त्यो सबैजनाको आफ्नो आफ्नो चोइस हो। तर मलाई चाहिँ त्यो बिफ भनेपछि चाहिँ ओ my God, मेरो घाँटीबाट निस्किन्छ स्मेलले पनि, होइन? तर अब हामी काम गर्ने, अब विदेशीकोमा काम गर्नुपर्छ, तर रेस्टुरेन्ट्सहरूमा पकाएर बेचिरहेको हुन्छ, हामीले चलाउनुपर्छ, दिनुपर्छ, it's fine. तर अलिअलि स्मेल एकदमै लाइक हुन्छ नि, कोही कोही त अब हुन्छ होला सुँघ्ने गनाउने या समथिङ त्यस्तो। अनि ल यो कुरा छोडिदिउँ बिफसिफको। अनि युकेमा food is very expensive specially. अनि हामीलाई अब नेपाली फुडहरू, इन्डियन फुडहरू, चट्ट मसला परेको हुन्छ नि, यो फुडहरू चाहिँ पाउन अलि रेयर छ, प्लस रेयर भन्दा नि एक्सपेन्सिभ छ पाउन त। अहिले त युकेमा जे पनि पाइरहेको हुन्छ, होइन? अनि many students cook at home to save the money क्या, होइन? किनकि अब बाहिर खायो भने महँगो, अब घरमै पकाएर खाम। अनि अब फास्ट फुडहरू चाहिँ कमनै हुन्छ, किनेर खाइरहेको हुन्छ इन्टरनेसनल स्टुडेन्ट्सहरूले, पिपलहरूले नै खाइरहेको हुन्छ होला, like chips, fries, burger, something like this. अनि नेपालमा चाहिँ food are very fresh, tasty अनि एकदमै सस्तो। दाल भात, मोमो, चाउमिन, चटपटे, पानीपुरी, लाफिङ, होइन? अनि homemade food are the best क्या नेपालमा चाहिँ। अनेस्टली I miss नेपालको फुड एकदमै धेरै, होइन? Every single day when I am hungry, I want to eat like something spicy, अमिलो पिरो। अनि I miss नेपालको फुड के। लाइक म चाहिँ नेपालमा चाहिँ कस्तो थिएँ भने म एकदमै रेयर ठाउँहरूमा जान्थेँ क्या। लाइक म अब आज यो ठाउँमा गएँ, मलाई म खालि त्यही ठाउँमा मोमो खाने। अब म यो ठाउँमा पानीपुरी खान्छु भने जहिले त्यही ठाउँमा गएर पानीपुरी खाने। अब म यो ठाउँमा लाफिङ खान्छु भने जहिले एउटै ठाउँमा खाने। म चाहिँ त्यस्तो बानी थियो कि मेरो चाहिँ, होइन? अनि अर्को कुरा गर्दा चाहिँ ह्याप्पिनेस, रियल ट्रुथ। अब चाहिँ ह्याप्पिनेसको कुरा गर्दा चाहिँ युकेले चाहिँ दिन्छ, UK gives us education, money, opportunities अनि you can build a good career and future here भन्ने चाहिँ, होइन? नेपालले चाहिँ तिमीलाई आफ्नो परिवार, कल्चर, फेस्टिभल्स अनि इमोसनल ह्याप्पिनेस दिन्छ, पिस दिन्छ, होइन? पैसा युकेमा छ तर मन चाहिँ नेपालमै छ, होइन? जति नै पैसा यहाँ भए पनि मन चाहिँ नेपाली नै हो नि त। यो मन त मेरो नेपाली हो भने जस्तो नि मन चाहिँ जहिले नेपालमै हुन्छ, होइन?
लाइफहरू अब हामीले इन्स्टाग्राममा एक दुईवटा फोटो हाल्दा ग्ल्यामरियस देखिन्छ होला, तर रियालिटीमा लाइफ धेरै हार्ड हुन्छ अब्रोडमा, mainly in UK as an international student एकदमै धेरै हार्ड हुन्छ। इन्स्टामा जति नै ब्युटिफुल ग्ल्यामरियस देखे पनि त्यो स्टोरीहरू जति हाल्छ नि, लाइक हप्तामा, महिनामा एक दुईचोटि घुमेको मात्र हाल्छ मान्छेहरूले, होइन? अनि अर्को कुरा गर्दा personal feeling, before coming to UK चाहिँ म सोच्थेँ कि after I go to abroad, my life will be very perfect, जे गर्न मन छ गर्छु, घुम्छु, खान्छु, हिँड्छु, पढ्छु, हे भिडियो बनाउँछु, टिकटक बनाउँछु भनेर सोच्थेँ म। तर after I came to UK, both countries like Nepal and UK have its good and bad sides, तर not like just Nepal and UK, but Nepal and Australia, Nepal and Canada, Nepal, America, everything, every country, each and every country have its like good side and the bad sides, होइन? युकेले चाहिँ मलाई सिकाएको छ लाइक इन्डिपेन्डेन्स हुन, रेस्पोन्सिबिलिटी हुन, हार्डवर्क गर्नलाई। अनि नेपालले चाहिँ मलाई सिकाउँछ आफ्नो लभ, कल्चर अनि मान्छेलाई कस्तो लाइक बिहेभियर गर्नुपर्छ अनि वाट्स रियल ह्याप्पिनेस अनि भनेर चाहिँ नेपालले चाहिँ त्यो सिकाउँछ क्या, होइन? फाइनल कन्क्लुजनमा कुरा गर्नुपर्दा चाहिँ कुन कन्ट्री चाहिँ बेटर छ भनेर कुरा गर्दा चाहिँ UK is good for study, career and money भने चाहिँ नेपाल चाहिँ is good for heart, family, relatives, like वरिपरि साथी सङ्गत एन्ड पिस। नेपालमा एकदमै धेरै पिस छ, यहाँ एकदमै धेरै टेन्सन हुन्छ, युकेमा एकदमै धेरै प्रेसर। अनि both countries are beautiful in their own way. If you want to get success, UK is great. If you want happiness, Nepal is home. Nepal मेरो जन्मघर हो। जति नै मैले यहाँ पैसा कमाएँ नि, जे गरेँ नि, I will be back to my birth country, home country, because I want to live my life as well. It's not always about working, money, त्यो भन्ने होइन लाइफ, होइन? लाइक बस्छु होला म अब कति वर्ष बस्छु, after that I want to get back Nepal. I want to do something in Nepal. I don't want to sit here. I don't want to stay. त्यही नै हो। सो मेरो आजको भिडियो यति नै थियो। If you like my videos, don't forget to like, comment, share and subscribe, and comment down below which country do you prefer, like मैले भने सुने अनुसार like UK or Nepal. So thank you so much. Bye bye. I love you everyone.